प्राकृतिक छटा तथा सामाजिक, आर्थिक, सांस्कृतिक, धार्मिक, पर्यटकीय एवं कृषिको एकमात्र संगम स्थल सूर्योदय नगरपालिका इलाम जिल्लामा अवस्थित पूर्वी भागको नगरपालिका हो।
नमस्कार, म रणबहादुर राई, यस सूर्योदय नगरपालिकाको नगर प्रमुख। सूर्योदय नगरपालिका जुन चाहिँ चियाको राजधानी पनि हो, यो सूर्योदय नगरपालिकामा वार्षिक 40 लाख केजी भन्दा बढी ब्ल्याक अर्थोडक्स टी उत्पादन हुने गर्दछन्। यो अति महत्त्वपूर्ण ठाउँ हो। यो प्रदेश नम्बर 1 को पहाडी जिल्लाको सबैभन्दा बढी जनसङ्ख्या भएको नगरपालिका मात्र होइन, यो भारतको अति चर्चित पर्यटकीय स्थान जसलाई दार्जिलिङ भनिन्छ, दार्जिलिङसँग जोडिएको ठाउँ पनि हो। धेरै मान्छेहरू भन्ने गर्छन् दार्जिलिङभन्दा धेरै राम्रा छन् इलामको सूर्योदय नगरपालिका।
सूर्योदय नगरपालिकालाई उदाएको सूर्यको नामबाट नेपाल सरकारले आर्थिक वर्ष 2068-69 को बजेट मार्फत नेपालभर 43वटा थप नगरपालिकाको घोषणा गर्ने क्रममा तत्कालीन अवस्थामा कायम रहेको फिक्कल, कन्याम, पञ्चकन्या गाविसहरूलाई मर्ज गरी सूर्योदय नगरपालिकाको स्थापना भएको हो। नेपालको संघीय संविधान घोषणा पश्चात यस नगरपालिकाको क्षेत्र अझ विस्तार गरियो र यसलाई ठूलो आकारमा निर्माण गरियो। माथि उल्लेख गरिएका तीन गाविस बाहेक 2073 सालको संघीय संविधानले समालबुङ, श्रीअन्तु, पशुपतिनगर, गोर्खे गरी चारवटा सबै गाउँ विकास समिति तथा लक्ष्मीपुर तथा जोगमई गाउँ विकास समितिका वडा नम्बर 8 र 9 लाई यस सूर्योदय नगरपालिकामा समाहित गरी एक सिंगो नगरपालिकाको रूपमा स्थापना गरिएको हो। यसरी इलाम जिल्लाको पूर्वी भागमा रहेको 9वटा गाउँ विकास समितिहरूलाई एक अर्कामा समायोजन गरी सिंगो सूर्योदय नगरपालिकाको स्थापना गरिएको हो। समायोजन पश्चात यस सूर्योदय नगरपालिका प्रदेश नम्बर 1 को पहाडी जिल्ला मध्येको सबैभन्दा ठूलो र सबैभन्दा बढी जनसङ्ख्या भएको नगरपालिका छ। सूर्योदय नगरपालिका 252.52 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यो नगरपालिका इलाम जिल्लाको पूर्वी भागमा रहेको छ, जसको पूर्वमा भारतको पश्चिम बंगाल, दार्जिलिङ, पश्चिममा इलाम नगरपालिका, उत्तरमा माई जोगमाई नगरपालिका तथा दक्षिणमा रोङ गाउँपालिका रहेको छ। यस नगरपालिकाको तिनैतिर भारतको महत्त्वपूर्ण सीमाहरू, सीमावर्ती बजारहरू, महत्त्वपूर्ण नाकाहरू पशुपतिनगर, मानेभन्ज्याङ तथा छब्बिसे रहेका छन्। सूर्योदय नगरपालिकाको पूर्वी तथा उत्तरी सिमानामा भारतको दार्जिलिङ पर्नुका साथै सिक्किम, बंगलादेश, श्रीलङ्का तथा भुटान यस नगरपालिकाको नजिकै रहेका छन्। सूर्योदय नगरपालिकाको मुख्य कार्यालय फिक्कल बजारमा रहेको छ, जुन स्थान भारतको प्रसिद्ध पर्यटकीय स्थल दार्जिलिङको महत्त्वपूर्ण बाहिरी राजमार्ग हो। यो नगरपालिका महाभारत हिम श्रृङ्खला अन्तर्गत पहाडी हिम श्रृङ्खलामा पर्दछ। सूर्योदय नगरपालिकाको करिब 47% भूभाग हरिया तथा मनोरम जंगलले ढाकिएका छन्, जसका कारण यहाँ अत्यन्तै सुखद मौसमको अनुभव गर्न सकिन्छ। यस नगरपालिकामा 42,000 मतदाता रहेका छन् भने जम्मा जनसङ्ख्या 57,000 को हाराहारीमा रहेको छ। सूर्योदय नगरपालिका पूर्वको कृषिको हबको रूपमा परिचित छ। भारतको सीमावर्ती क्षेत्रसँग पर्यटकीय, आर्थिक, सामाजिक, सांस्कृतिक साझेदारी तथा पुरानो र अति राम्रो व्यापारिक सम्बन्धको रूपमा सदियौंदेखि नजिकको सम्बन्ध रहिआएको छ सूर्योदय नगरपालिकाको सबै वडाहरूसँग। भारतको मुख्य मुख्य नाकाहरूसँग सीमा जोडिएको सूर्योदय नगरपालिका कृषि हबको रूपमा विकास भएको छ। सूर्योदय नगरपालिका कृषि व्यवसायबाट सबैभन्दा बढी विदेशी मुद्रा आर्जन गर्ने नगरपालिका हो। यस क्षेत्रको दुग्ध व्यवसाय नेपालको नमुना तथा ठूलो कृषि व्यवसायको रूपमा रहेको छ। सूर्योदय नगरपालिकामा मुख्य खाद्य बालीको रूपमा कोदो, मकै, गहुँ, धान उत्पादन हुन्छन् भने मुख्य नगदी बालीको रूपमा चिया, आलु, अलैँची, अकबरे खुर्सानी, अदुवा, ओलन रहेका छन्। चिया यस क्षेत्रको महत्त्वपूर्ण कृषि व्यवसाय हो। यस नगरपालिकामा साना, मझौला तथा ठूला गरी 63 भन्दा बढी चिया प्रशोधन कारखानाहरू रहेका छन्। प्रदेश नम्बर 1 को प्रदेश सरकारले एकमात्र चियाको राजधानी तथा पर्यटकीय नगरपालिकाको रूपमा सूर्योदय नगरपालिकालाई घोषणा गरेको छ। यस क्षेत्रमा दैनिक 50,000 केजी भन्दा बढी हरियो चिया उत्पादन हुने गर्दछ।
हामीले यो उत्पादन गरेको उत्पादनहरू चाहिँ अन्तर्राष्ट्रिय बजारमा अनि आन्तरिक खपतको रूपमा स्वदेशमा पनि बिक्री वितरण भइरहेको छ। अन्तर्राष्ट्रिय बजारमा यसको माग पनि अत्यन्तै बढी छ। चाइनामा, जर्मनमा, अमेरिकामा लगायत भारतमा हामी यसलाई बिक्री गर्ने गर्छौँ।
यस क्षेत्रको महत्त्वपूर्ण बजार भनेको फिक्कल, तीनघरे, पशुपतिनगर, हरकटे, पाल्टाङ्गे र छिपिटार रहेका छन्। खुला सीमा तथा सामाजिक, सांस्कृतिक एवं भौगोलिक रूपमा समान रहेका भारतको सीमावर्ती क्षेत्र र यस नगरपालिका अन्तर्गत रहेको व्यापारिक क्षेत्रहरूबीच सौहार्दपूर्ण रूपमा व्यापारिक साझेदारी रहिआएको छ। विशेष गरी हरेक मौसमी खेतीको लागि तथा त्यसबाट उत्पादित सागसब्जी भारतको सीमावर्ती बजारमा बिक्री वितरण हुने गर्दछ, जसबाट उत्पादनको लागत तथा यसबाट हुने आम्दानी अत्यन्तै महत्त्वपूर्ण रहेको छ। यस क्षेत्रमा स्थापना गरिएका ठूला तथा साना चिया प्रशोधन कारखानाहरूमा 3000 भन्दा बढी जनताले प्रत्यक्ष रूपमा रोजगारी पाएका छन् भने अप्रत्यक्ष रूपमा दशौं हजार कृषकहरू लाभान्वित भएका छन्। यस क्षेत्रमा रहेको अर्को महत्त्वपूर्ण कृषि व्यवसाय गाई पालन हो। हरेक घरमा दुध उत्पादन हुनाले दैनिक यस नगरपालिकाबाट मात्र 50,000 लिटर दुध बाहिर बिक्री हुन्छ, जसबाट किसानहरूले मनज्ञ पैसा आर्जन गर्ने गर्दछन्, जसबाट यस क्षेत्रका जनताको आर्थिक अवस्था धेरै माथि रहेको छ। अकबरे खुर्सानी यस क्षेत्रको नमुना नगदे खेतीको रूपमा रहेको छ। मासिक रूपमा करिब 10,000 केजी भन्दा माथि उत्पादन हुने यो कृषि उत्पादनको मूल्य प्रति केजी रु 200 भन्दा माथि रहेको छ। यो उत्पादन यस क्षेत्रबाट नेपालभर बिक्री वितरण हुनुका साथसाथै भारतको दार्जिलिङ लगायत क्षेत्रमा अत्यन्त धेरै यसको माग रहेको छ। सूर्योदय नगरपालिकाभित्र उत्पादन हुने अर्थोडक्स तथा हरियो चिया महत्त्वपूर्ण उत्पादनहरू हुन्। यहाँ उत्पादन हुने चियाको विश्व बजारमा अत्यधिक माग रहेको छ। सूर्योदय नगरपालिका क्षेत्रका जमिनहरूमध्ये आधाभन्दा बढीमा चिया खेती रहेको छ। यस क्षेत्रमा प्रशोधन हुने चिया उच्च गुणस्तरको हुनुका साथसाथै विश्व बजारमा अति नै लोकप्रिय रहेको छ। उच्च पहाडी क्षेत्र तथा हिमाली क्षेत्रसँग जोडिएको यस क्षेत्रमा उत्पादन हुने अर्थोडक्स तथा हरियो चिया ग्रीन टी स्वास्थ्यको लागि अत्यन्त लाभदायक हुन्छ। प्रमुख पर्यटकीय क्षेत्रहरू। कन्याम पूर्वी नेपालको मनोरम पर्यटकीय केन्द्र हो। यो इलाम जिल्लाको सूर्योदय नगरपालिकामा पर्दछ। मनोरम चियाबारी भएको यो पर्यटकीय स्थलमा आन्तरिक तथा बाह्य पर्यटकहरूको घुइँचो लाग्ने गर्दछ। यो पूर्वी नेपालको लोकप्रिय वनभोज स्थल पनि हो। झापा, मोरङ, सुनसरी लगायतका तराईका जिल्ला तथा छिमेकी देश भारतबाट समेत गर्मी छल्न ठूलो संख्यामा मानिसहरू यहाँ घुम्न र वनभोज गर्न आउँछन्।
पहिला यो सबै घुडसवारीहरू, यो धेरै किसिमको फोटो खिचाउने कल्चर, यो कोसेली लाने यस्तो केही पनि थिएन। बिस्तारै टुरिज्म एट्र्याक्ट भइरहेको छ, विकास पनि भइरहेको छ, मार्केट पनि लिइरहेको छ। धेरै आजभन्दा पहिला र आज कन्यामको नाम धेरै ठाउँमा पुगिसकेको छ।
पर्यटनका लागि कन्याममा पिकनिक स्पट, दृश्यावलोकन, घोडचडी लगायतका सेवाहरू उपलब्ध रहेका छन्।
इधर का मौसम, इधर का टी गार्डन, इधर के लोग सब बहुत अच्छे हैं।
फिर आएंगे आप?
हाँ, जरूर।
दूसरों को भी बोलेंगे आने के लिए?
हाँ, आने के लिए। मेरे बच्चों को भी बहुत अच्छा लगा।
कन्याम घुम्न आउने मानिसहरूले घोडा चढेर मनोरञ्जन लिन्छन्। दिनहुँ आउने आन्तरिक पर्यटकले घोडा चढेर मनोरञ्जन लिन थालेपछि व्यवसाय फस्टाइरहेको छ यहाँका जनताहरूको। फिक्कल र कन्यामका गरी अहिले 30 वटा भन्दा बढी घोडा दिनहुँ पर्यटक ओसार पसारमा निस्केका हुन्छन्। कन्याममा पिकनिक र शैक्षिक भ्रमणमा आउने आन्तरिक पर्यटकले घोडा चढ्ने गर्दछन्। घोडा व्यवसायबाट मात्रै दैनिक 2000 देखि 5000 सम्म आम्दानी गर्ने गर्दछन् यहाँका व्यवसायीहरू। शनिबार पर्यटकको चाप र उनीहरूले प्रयोग गरेका गाडीका कारण मेची राजमार्ग अन्तर्गतको कन्याम हरकटे सडक खण्ड व्यस्त हुने गर्दछ। गर्मी मौसममा तराईका जिल्लाबाट गर्मी छल्नका लागि पर्यटकहरू कन्याम आउने गर्दछन्। यहाँबाट श्रीअन्तु, समालबुङ, पशुपति नगरको हरियाली दृश्य देखिनुका साथसाथै सगरमाथा, कुम्भकर्ण जस्ता विश्वमै ख्यातिप्राप्त हिमालको मनोरम दृश्यले पर्यटकको मन झनै लोभ्याउने गरेको छ। यो स्थल विशेष गरी चिया बगानको मजा लिन, आकर्षक बगानहरूमा घुम्न तथा पारिवारिक तथा सामूहिक पिकनिकको लागि अत्यन्तै प्रसिद्ध रहेको छ। श्रीअन्तु डाँडा समुद्र सतहबाट 2328 मिटरको उचाइमा रहेको छ। विश्वको तेस्रो अग्लो कञ्चनजङ्घा हिमालको दृश्यावलोकनको मजा लिँदै सूर्योदय तथा सूर्य अस्त अवलोकन गर्नको लागि आन्तरिक तथा बाह्य पर्यटकको यस क्षेत्रमा घुइँचो लाग्दछ।
यो क्षेत्र मैले जान्दाखेरि पहिला के अरे पञ्चायती व्यवस्था भन्थ्यो, त्यहाँदेखि लिएर पछि एउटा बहुदल व्यवस्था आयो, त्यो बहुदल व्यवस्था पनि बोकियो। त्यहाँदेखि फेरि पछि अब यो लोकतन्त्र भन्ने आयो, त्यति बेलादेखि लिएर अहिले चाहिँ अब नगरपालिकामा पुगेको छ। अहिले हामी मसिनो बालबच्चा हुँदाखेरि साह्रै दुखित थियो, अचम्मै खाना लाउनको महा दुःख थियो। अहिले जब यो चिया लगाउन थालेपछि चियाबाट चाहिँ अलिअलि केही मात्रामा बनिँदै आएको हो, यो सुध्रेर आएको हो।
साबिकको समालबुङ गाविसमा पर्ने यो डाँडाको नाम श्रीअन्तु गाविसको नाममा राखिएको हो। यहाँबाट सुन्दर हिमालयको दृश्यावलोकनको साथसाथै आश्विन 15 देखि मङ्सिरको 15 गतेसम्म सूर्योदयको दृश्यावलोकनको लागि देश विदेशबाट आएका आन्तरिक तथा बाह्य पर्यटकको घुइँचो लाग्ने गरेको छ। त्यति मात्र होइन, यहाँबाट भारतको दार्जिलिङ, खरसाङ, कालिम्पोङ, सिलगढी, टिस्टा तथा सिक्किमको सुन्दर अवलोकन सजिलै गर्न सकिन्छ। यहाँ पर्यटकहरूको लागि बस्नको लागि करिब 40 भन्दा बढी होमस्टे खुलेका छन्।
सिजनमा दैनिक 1500देखि 2000 यहाँ स्टे गर्ने गरी आउनुहुन्छ भने बाँकी 5000सम्म चाहिँ दैनिक पर्यटकहरू आउनुभएको हामीलाई जानकारी भएको छ। यहाँ भनेको आन्तरिक पर्यटक लगभग 80देखि 90% आउनुहुन्छ भने बाँकी 10% जति मात्रै अहिले बाहिरको पर्यटकहरू आउनुभएको छ। बाह्य पर्यटकलाई आकर्षण गर्नको लागि सांस्कृतिक कल्चरल प्रोग्रामहरूलाई हामीले अलिकति प्राथमिकता दिँदै गइरहेको छौँ। विभिन्न जातीय संस्कृतिहरू पर्यटकको लागि राम्रो हुन्छ कि भन्ने हामीले सोचेको छौँ।
हरेक होमस्टेमा आएका पर्यटकहरूलाई यस क्षेत्रको महत्त्वपूर्ण पक्षको जानकारी दिनुको साथसाथै यस डाँडासँग रहेको अन्तु पोखरीमा बोटिङ गरी पर्यटकहरू मज्जा लिने गर्दछन्। चियाको बुट्टाहरूसँग लुकामारी गर्दै हरेक घरमा गरिएको फूल खेतीको अवलोकन गर्ने पर्यटकहरूको घुइँचो हरेक दिन देख्न पाइन्छ यस क्षेत्रमा। पातले गुफा। सूर्योदय नगरपालिका अन्तर्गत श्री अन्तुमा रहेको पातले गुफा यस क्षेत्रको अर्को गहना हो। यहाँ कोही पनि पर्यटकहरू अवलोकन गरेर मात्र अन्य स्थानमा जाने गर्दछन्। साथै यसै क्षेत्रमा रहेका चित्रे गुम्पा अर्को महत्त्वपूर्ण पर्यटकीय स्थल हो। माने भन्ज्याङ पनि सीमावर्ती क्षेत्रमा रहेको अर्को महत्त्वपूर्ण पर्यटकीय स्थल हो। यस क्षेत्रमा आउँदाखेरि पर्यटकहरूले जान नछुटाउने अर्को ठाउँ हो गोर्खे। पर्यटकीय दृष्टिकोणले यो क्षेत्र पनि सूर्योदय नगरपालिकाको एक महत्त्वपूर्ण स्थल हो। सूर्योदय नगरपालिकामा धार्मिक दृष्टिकोणले निकै नै महत्त्वपूर्ण क्षेत्र मानिन्छ श्रीकृष्ण प्रणामी मन्दिरलाई। सूर्योदय नगरपालिकामा आउने पर्यटकहरू एकपटक श्रीकृष्ण प्रणामी मन्दिरको दर्शन नगरी फर्किने गर्दैनन्। यो मन्दिर निकै नै रमणीय स्थलमा रहेको छ।
दयालु मेरा बाबा भए त्यतिका दयालु मेरा बाबा भए किन दिन्थे डाँडा परी धरतीको पल्लो छेउ।
सूर्योदय नगरपालिका क्षेत्रका हरेक स्थानहरू विभिन्न मनोरञ्जनात्मक, पर्यटकीय, सामाजिक, आर्थिक, सांस्कृतिक रूपमा धनी रहेका छन्। यो क्षेत्र बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक रूपमा धनी रहेको छ। यस नगरपालिकामा विभिन्न जात जातिका मानिसहरू बसोबास गर्दछन्। विशेष गरी राई, लिम्बू, मगर, गुरुङ, तामाङ, शेर्पा, बाहुन, छेत्री र नेपालमै लोप हुन लागेका एकमात्र लेप्चा जातिको बसोबास पनि यसै नगरपालिका क्षेत्रभित्र रहेको छ। विभिन्न लोपोन्मुख जातिहरूको उत्थानको लागि यस जातिसँग सम्बन्धित संग्रहालय लगायत यहाँ निर्माण गरिएका छन्। लेप्चा जातिको संग्रहालय यस क्षेत्रको एक महत्त्वपूर्ण सांस्कृतिक धरोहर हो।
विशेष त हाम्रो यो लोपोन्मुख भनेर नाम आकर्षण भइसकेको छ, यसको लागि हामीलाई दुःख लागेको छ। हाम्रो परम्पराहरू हामीले छोड्दै गएछौँ। अहिले हालमा आउँदाखेरि त हाम्रो जातै हराउँछ कि जस्तो भइरहेछ। यो भाषा लिपि चाहिँ लोप भएको हामीले महसुस भएर।
संख्यामा गन्न सकिने लेप्चा जातिहरू अत्यन्त शालीन, मिलनसार स्वभावका रहेका छन्। प्रत्येक जात जातिले आफ्नो धर्म अनुसार चाडपर्वहरू मनाउने गर्दछन्। विविध जात जाति धर्म संस्कृतिले भरिभराउ यस नगरपालिकामा अनेकतामा एकता देख्न पाइन्छ। यस क्षेत्रको महत्त्वपूर्ण चाडपर्वहरूमा दशैं, तिहार, लोसार, चुम्लुङ, रामनवमी, जनै पूर्णिमा, तीज, बुद्ध जयन्ती आदि रहेका छन्। यस क्षेत्रको हावापानी मध्यम किसिमको रहेको छ। यहाँ न त जाडो रहन्छ न त धेरै गर्मी। खास गरी चैत्र महिनादेखि असोज महिनासम्म यस क्षेत्रको तापक्रम करिब 25 डिग्रीको हाराहारीमा रहन्छ भने कार्तिक महिनादेखि फागुन महिनासम्म करिब 2 देखि 20 डिग्रीको हाराहारीमा रहन्छ। यस क्षेत्रको यो अर्को महत्त्वपूर्ण विशेषता हो। यहाँ स्वच्छ सफा हावापानी रहन्छ। यहाँको मौसमलाई जादुई मौसमको रूपमा पनि वर्णन गरिन्छ। सूर्योदय नगरपालिका प्लास्टिक मुक्त क्षेत्रको रूपमा विकास भएको छ। यस क्षेत्रका हरेक गाउँ गाउँका जनताहरू शिक्षित रहेका छन्। शिक्षाको दर इलाम जिल्लाकै उच्च रहेको छ यस नगरपालिकामा।
यहाँ 71वटा सामुदायिक विद्यालय र 30वटा संस्थागत विद्यालयहरू रहेका छन्। नगरपालिकाले हरेक विद्यालयहरूको शिक्षाको गुणस्तर मापन गर्ने गरेको छ र प्रत्येक जनतालाई आफ्ना छोराछोरी सार्वजनिक विद्यालयमा पढाउनको लागि प्रोत्साहन गर्ने गरेको छ। यस नगरपालिकाभित्र 14वटा वडाहरू रहेको छ, जसमा प्रत्येक वडामा बाहिरी र भित्री सरसफाईमा यहाँका जनताहरू सचेत रहेका छन्। यस सूर्योदय नगरपालिकाको 14वटै वडाहरू मुख्य तथा शाखा सडक सञ्जालसँग जोडिएका छन्। हरेक वडा तथा गाउँहरूमा सवारी साधनको प्रवेश सहज रहेको छ। यस नगरपालिकालाई मेची राजमार्गले यातायातसँग जोडेको छ। प्रत्येक गाउँमा हरेक वर्ष एउटा पक्की सडकको निर्माण गर्ने यस नगरपालिकाको योजना रहेको छ। बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक, पर्यटकीय, बहुजातीय, मिलनसार, मेहनती जनताहरूको बसोबास रहेको सूर्योदय नगरपालिका क्षेत्रमा अवस्थित विभिन्न पर्यटकीय, ऐतिहासिक, धार्मिक स्थलहरूको अवलोकन गरौँ र यस क्षेत्रलाई नेपाल लगायत विश्वमा चिनाऊ।
म सम्पूर्ण इच्छुक साथीभाइ, दाजुभाइ, दिदीबहिनीहरू, डिप्लोमेट्स, पत्रकार, विद्यार्थी, कर्मचारी साथीहरूलाई यो इलामको सूर्योदय नगरपालिकामा एक पटक अवलोकन गर्नका निम्ति, एक पटक भिजिट गर्नका निम्ति सूर्योदय नगरपालिका तपाईहरूलाई आमन्त्रण गर्दछ। सूर्योदय नगरपालिका तपाईहरूको सेवा, तपाईलाई स्वागत गर्न सधैँ तत्पर रहनेछ।